अब सरकारको कस्तो किसिमको रवैया हुन्छ हेर्दै जाउँ न।
आन्दोलन जारी रहन्छ। आफ्नो निष्कर्षमा नपुगेसम्म, आफ्नो उद्देश्य कायम नगरेसम्म सरकारले जे गरे पनि हाम्रो आन्दोलन कायम भएर अगाडि बढ्छ।
मान्छे मारेर चाहिँ यो तहस नहस गरेर परिवर्तन गर्न खोजेको होइन।
जनआन्दोलनलाई निरन्तर रूपमा जारी राख्नेछौँ। जबसम्म सरकार सम्झौतामा वा वार्तामा आउँदैन तबसम्म यो जारी रहन्छ।
अब हामी बिस्तारै यो जुलुस बालुवाटारतर्फ
मलाई विश्वास छ यसरी जनता उर्लेपछि चाँडो से चाँडो शान्तिपूर्ण परिवर्तन आउँछ। भोलि क्याप्चर गर्ने ठाउँ हेर्ने जनता लिएर जाँदैछ।
भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देख्न सकिन्छ शीर्षमा दीपक तपाईँहरूको पर्दामा देखिएको भन्दा निकै ठुलो भिड छ। यो हेर्नुहोस् यो भिड अगाडि हेर्नुहोस्, यहाँ ब्यारिकेड राखिएको छ।
क्षेत्र भन्ने नेपाली जनताको लागि यो नेपाल भन्ने देशमा कहीँ पनि हुँदैन।
डराएको भन्ने त देखिहाल्यो। चारैतर्फ हेर्ने र प्रधानमन्त्री र प्रधानमन्त्रीलाई छिर्न नदिने, प्रधानमन्त्रीले नवीन सम्झौता गर्ने होइन भने हेलिकप्टर खोजेर भाग्ने।
गणतन्त्र डराइसक्यो, भित्र बसेर कति दिन ठेक्छ ल भन्नु।
नारायणहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो।
हिन्दू राष्ट्र कायम गर्ने हाम्रो यी तीनटा पहिलो मुद्दा हुनेछ साथीहरू। अब चोखो मान्छे छ, अफताबलाई गृहमन्त्री बनाइदिनुहोस्।
उप प्रधानमन्त्री कमल थापाज्यू पनि सहभागी हुन यहाँ आइसक्नु भएको छ। करतल ध्वनिका साथ स्वागत गरौँ। ल कलाकार साथीहरूलाई एउटा गीतमा लौ त, कति आउनु भएको छ, ठाउँ खाली गरिदिनुहोस्।
जनता आओ, राजा ल्याऊ, जनता आओ, जनता आओ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
सुरक्षा निकायका साथीहरू जसले यो चार रङको टोपीहरू लगाउनु भएको छ, उहाँहरू सबैजना यो माइक भएको दुईटा गाडीको नजिक आएर यो
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई आजको आन्दोलनको कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। हामी तोडफोड कतै केही गर्दैनौँ, हामी आफ्नो बाटो जान्छौँ। सुरक्षाकर्मीहरू ढुक्क भए हुन्छ। यहाँहरूले हामीलाई हाम्रो बाटोमा जान दिनुहोस्। हामी आनन्द आफ्नो नारा लाउँदै हामी हिँड्छौँ। त्यसकारणले यो शान्तिपूर्ण आन्दोलनको निम्ति म सम्पूर्ण स्वयंसेवकहरूलाई संयमित हुन, राम्रोसँग जनतालाई साथीभाइलाई लिएर हिँड्न पनि अनुरोध गर्दछु। धन्यवाद।
अन्तिम लडाइँ अब हेर्दैछौँ।
यत्रो समर्थकहरू तपाईँहरूलाई आशा गरेर आउनु भएको छ, तपाईँहरू नै नेतृत्व नै अहिले स्ट्यान्ड नलिएको अवस्थामा छ कि जस्तो देखियो।
उपयुक्त
हिन्दू राष्ट्र कायम गर,
प्रश्न हुन्छ,
समय आउन दिनुहोस् न।
हिन्दू राष्ट्र कायम गर।
अहिले हाम्रो लड्ने उद्देश्य छैन।
राज संस्था जिन्दाबाद।
हाम्रो बाटो हो।
अब सरकारको कस्तो किसिमको रवैया हुन्छ हेर्दै जाउँ न।
62-63 जस्तो आउने त्यसो भए सडकमा अब विद्रोह गर्ने गरी।
ल अब सक्यो जानु, पछि गरौँ।
त्यो पनि अन्तिममा हुन्छ।
म अरू ओरिदिनुहोस् मिरा राणा बाहेक।
के भन्नुहुन्छ तपाईँ त निकै पाएको माननीय नेता सँगसँगै थुप्रै यो राजनीति अवस्थालाई बुझिसक्नु भएको पात्र पनि किन चाहिँ सरकारले तपाईँहरूलाई एकपछि अर्को निषेधाज्ञा लगाइरहेको छ, तपाईँहरूले सहजै त्यसलाई चाहिँ स्वीकार गर्दै अगाडि बढिराख्नु भएको छ भनिदिनुहोस् त। तपाईँको आन्दोलनको प्रोटोकलमै बसेर गर्ने हो कि के हो यो?
सम्पूर्ण साथीहरू, आजको यो कार्यक्रमलाई हौसला दिनको लागि हामीसँग राष्ट्रिय रक्षार्थ एकता अभियानका अध्यक्ष मीरा राणा लगायत जी पापी जसले यो देशका काट्टो खानेहरूले भन्ने गीत गाउनु भएको छ, उहाँ लगायत अरू सम्पूर्ण धेरै कलाकार साथीहरू आउनुभएको छ र उहाँहरूले राष्ट्रिय गीत गाएर तपाईँहरूको हौसला बढाउनु हुनेछ।
तपाईँले बडो रहस्यमय कुरा सोध्नु। सरकारले यो शान्तिपूर्ण प्रदर्शनी आन्दोलनलाई किन अस्थिरो पारिरहेको छ, किन रोकथाम गरिरहेको छ, मैले पनि बुझेको छु। यो नैसर्गिक अधिकार हो प्रजातन्त्रको। प्रजातन्त्रमा मान्छेले आफ्नो फरक मत जाहेर गर्न पाउँछ, त्यो फरक मतको लागि आन्दोलन गर्न सक्छ, आफ्नो स्वर, त्यो सौन्दर्य नै प्रजातन्त्रको त्यही हो।
र यो अभियानका कोषाध्यक्ष अञ्जना शाह रावलजीलाई पनि यहीँ नजिक मञ्चमा आइदिनु हुनको लागि मैले अनुरोध गर्दछु।
त्यो सौन्दर्यतालाई निषेधित गर्न चलेको सरकारको गतिविधि अप्रजातान्त्रिक।
अब सुरु हुन्छ मीरा राणाज्यूबाट।
तर मान्यज्यू, अब त सरकारको नीति नै तपाईँहरूलाई काठमाडौँ बाहिर पठाउने जस्तो देखियो त।
कसले हामीलाई काठमाडौँ बाहिर पठाउने? हाम्रो हक हो। म यहीँ जन्मेको मान्छे हुँ, म यहीँ बसेर आन्दोलन गर्छु। सम्पूर्ण यहाँ चाहिँ हाम्रा अरू पार्टीका मानिसहरू छन्, हाम्रो पार्टीको अध्यक्ष छन्, विश्व छन्, सम्पूर्ण हामी सबैको नैसर्गिक अधिकार हो।
हेलो हेलो, सम्पूर्ण महानुभावहरूलाई म गायिका मीरा राणाको तर्फबाट अभिवादन गर्न चाहन्छु।
त्यो नैसर्गिक अधिकार हामी कायम गर्छौँ।
नमस्कार सबै हाम्रा भाइहरू भाइ बहिनीहरूलाई सबैलाई नमस्कार, सबैलाई नमस्कार।
कहिलेसम्म यत्तिकै सहेर बस्ने हो कि अब होइन सरकारले जे जे भन्यो आन्दोलनको घोषणा चाहिँ गर्ने, सरकारकै कुरा चाहिँ मानेर बस्ने हो भने आन्दोलनको के अर्थ रह्यो?
म यहाँहरूलाई एउटा राष्ट्रिय गीत सुनाउँछु।
सुन्नुहोस्, आन्दोलन जारी रहन्छ। आफ्नो निष्कर्षमा नपुगेसम्म, आफ्नो उद्देश्य कायम नगरेसम्म सरकारले जे गरे पनि हाम्रो आन्दोलन कायम भएर अगाडि बढ्छ।
खालको यो सभा हो भनिदिनुहोस् त ठ्याक्कै।
हामीले शान्तिपूर्वक यो देशमा अवस्था र व्यवस्था परिवर्तन होस् भन्ने चाहन्छ।
स्वयंसेवक साथीहरूले यो अगाडिको ठाउँ खाली गरिदिएर केन्द्रीय नेतृत्व तहका नेताजीहरूलाई यहाँ अगाडि ल्याइदिनुहोस् त।
यो अति गरेपछि त्यसको जवाब दिनलाई लाखौँ जनता सडकमा आउँदैछ।
सबैजना धेरै भयो यहाँ।
यता हामीले उहाँको आदेश मानेको संयम छ। रक्तपातले चाहिँ मान्छे मारेर चाहिँ यो तहस नहस गरेर परिवर्तन गर्न खोजेको होइन, शान्तिपूर्वक होस् भन्ने चाहना प्रत्येक नेपालीको छ।
स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरूले केन्द्रीय नेतृत्वलाई अगाडि ल्याइदिनुहोस् त।
त्यो पालन गरिरहेको। यदि अहिलेको यसमा सख्त प्रदर्शन गर्छ भनेदेखि
केन्द्रीय नेतृत्वलाई अगाडि।
अब बिस्तारी बालुवाटारतर्फ प्रस्थान हुँदैछ। यो र्याली हेर्न सक्नुहुन्छ अगाडि कमर थापा, पशुपति शमशेर, दीपक। अहिले हामी रत्न पार्कबाट यो जुलुस बालुवाटारतर्फ जान अगाडि बढ्दैछ। हेर्नुहोस्, यो अगाडि शीर्षमा देख्न सकिन्छ पशुपति शमशेर, दीपक सेन र कमर थापालाई मेन रोमा देख्न सकिन्छ।
म दायाँ बायाँ छरिएर आउनुभएका साथीहरूलाई यो आन्दोलनमा सहभागी भइदिनुहोस् म आग्रह गर्न चाहन्छु। म स्वयंसेवक साथीहरूलाई अगाडिको गाडी क्लियर गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद।
र अब आउने दिनमा अझ बढ्दै जानेछ।
कस्तो छ रणनीति तपाईँहरूको आगामी आन्दोलनमा?
राज संस्था,
रणनीति कस्तो?
हामीहरू
हिन्दू राष्ट्र,
यो जनआन्दोलनलाई निरन्तर रूपमा जारी राख्नेछौँ।
हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई,
जबसम्म सरकार सम्झौतामा वा वार्तामा आउँदैन तबसम्म यो जारी रहन्छ।
दरबार मार्गमा थियो नि तपाईँहरूले तर्फको आज
आस्थाका बन्दी, आस्थाका बन्दी,
दरबार मार्गमा गर्न सक्नु भएन कार्यक्रम।
दरबार मार्गमा सरकारले निषेधाज्ञा जारी गरेको हुँदा आजलाई हामीले निषेधाज्ञा नतोड्ने, बरु त्यसको सट्टा बालुवाटार प्रधानमन्त्रीको निवास घेराउ गर्न जाने हामीहरूको रणनीति।
राज संस्था, राज संस्था, राज संस्था, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। यो पूर्वतर्फको बाटो साथीहरूलाई अलिकति एक्काइसी छोडिदिनुको लागि म आग्रह गर्दछु।
एक दिन लोकेसन परिवर्तन हुनेछ आन्दोलनको।
यो गाडीहरू पास गर्नुपर्ने भएको छ।
कस्तो लागिरहेको छ 62-63को आन्दोलनमा तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, जति बेला तपाईँ रक्षात्मक हुनुहुन्थ्यो सरकारको तर्फबाट, अहिले तपाईँ सडकमा हुनुहुन्छ, कस्तो महसुस हुन्छ?
यहाँ करिब 15वटा जति गाडी रोकिएको छ साथीहरू, एक्काइसी धैर्य गरौँ, पूर्वतर्फको बाटो क्लियर गरौँ।
अहिले जनता स्वस्फूर्त रूपमा सडकमा आएका छन्, त्यो मैले देखिराखेको छु।
हजुर, त्यो त 62-63मा पनि थिए।
62-63को आन्दोलनको आफ्नै महत्त्व छ, त्यसबारे म अहिले फेरि टीका टिप्पणी गर्न चाहन्न। तर अहिले यो 18 वर्षको राजनीतिक अभ्यासलाई दृष्टिगत गर्दै जनताले अहिलेको भ्रष्ट व्यवस्था, भ्रष्ट शासनबाट मुक्ति खोजिराखेका छन्।
अहिलेको आन्दोलनमा आउने आन्दोलनकारीको लागि सरकार कतिको संयमित छ?
हाम्रो आन्दोलन संयमित र
सुरक्षाकर्मीबाट कतिको सहयोग छ तपाईँहरूलाई?
हिन्दू राष्ट्र कायम गरौँ। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
अब हामी बिस्तारै यो जुलुस बालुवाटारतर्फ खबरदारी गर्न अगाडि बढ्दैछ। हेर्नुहोस्
आज तेस्रो दिन पनि सडकमै हुनुहुन्छ।
अवश्य शान्तिपूर्वक सभ्य र शिष्ट तरिकाले जनताले यो सरकारलाई वार्निङ दिइराखेको छ। मलाई विश्वास छ यसरी जनता उर्लिएपछि चाँडो से चाँडो शान्तिपूर्वक परिवर्तन आउँछ।
अब यो कता हो तपाईँहरूको आन्दोलन, तपाईँहरूको खबरदारी कता बालुवाटारतिर
बिस्तारै बिस्तारै भोलि क्याप्चर गर्ने ठाउँ हेर्ने जनता लिएर जाँदैछौँ
आज कहाँसम्म पुग्नुहुन्छ?
बालुवाटारसम्म।
बालुवाटारै पुग्ने आज?
एकदम।
किन बालुवाटारको यात्रा तय भयो? अन्तै थियो तपाईँहरूको त।
जनतालाई पनि यी फटाहरू बसेको ठाउँ देखाउँदै लिएर जाने। भोलि चाहिँ साँच्चीकै आन्दोलन गरेको खण्डमा जनताले खोज्न नपरोस्, झ्याप झ्याप्ती समात्नलाई त्यो ठाउँ पत्ता लगाउन जाँदैछ।
घोषणा गरेको ठाउँ त निषेधित क्षेत्र तोकियो त।
होइन होइन।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई अगाडि आइदिन म हार्दिक आग्रह गर्दछु। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशव बहादुर विष्टज्यूलाई पनि अगाडि रोडमा आइदिन म हार्दिक आग्रह गर्दछु। आदरणीय साथीहरू, शान्तिपूर्वक, आदरणीय साथीहरू, शान्तिपूर्वक। ए साथीहरू, बोल बोल बोल। ए साथीहरू, ए साथीहरू, ए साथीहरू,
के भयो,
म पानीको बोतल साथीहरू प्लिज, हाम्रो आन्दोलन शान्तिपूर्ण रहने प्लिज।
पानीको बोतल र यहाँ हानाहान भएको छ, यहाँ हेर्न सक्नुहुन्छ।
साथीहरू, शान्त रहनुहोस्, शान्त रहनुहोस्, शान्त शान्त रहनुहोस्, शान्त रहनुहोस्।
यहाँ के भयो, एक्कासी यहाँ लछाड पछाड भएको छ। यहाँ प्रहरीले दुईजना साथीलाई तानेर लिएर जानुभएको छ। यो त्रिचन्द्र क्याम्पस अगाडि र हड्का फुड्का ढुङ्गा पनि हानाहान भइरहेको छ।
आदरणीय साथीहरू, हाम्रो अगाडि बढ्दिनको म माइकको गाडी अगाडि आउनुहोस्, त्यता होइन, त्यता निषेधित क्षेत्र छ, हामी बालुवाटार जानेछौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलन रहनेछ। म साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। म साथीहरूलाई यहाँ पार्टीका अध्यक्षहरू अगाडि आउनुभएको छ, म पानीको बोतलमा पाउनको लागि अगाडि आइदिनुहोस्, अगाडि आउनुहोस्, अगाडि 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 आउनुहोस्, प्रज्ञा भवनतिर आउनुहोस्, हो प्रज्ञा भवन।
यहाँ हड्का फुड्का प्रहरीसँग जम्काभेट भएको छ।
ल गाडी अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर।
बिस्तारै बिस्तारै फेरि अगाडि कमलादीतर्फ बढ्दैछ।
जाउँ गाडी अगाडि जाउँ, गाडी अगाडि जाउँ, जाउँ गाडी अगाडि जाउँ, गाडी अगाडि जाउँ। राज संस्था जिन्दाबाद।
आज बालुवाटार यो अहिले हामी कमलादीमा छौँ। अब बिस्तारै बालुवाटारतर्फ जाँदैछ। यहाँ देख्न सकिन्छ शीर्षमा दीपक सिंह, पशुपति शमशेर, कमल थापा बस्नु भएको छ।
अगाडि हुनुहुन्छ। यो गाडी, यो माइक गरिरहेको गाडीभन्दा अगाडि आइदिन मैले आग्रह गरेँ। त्यस्तै राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टज्यूलाई पनि यो गाडीभन्दा अगाडि आइदिन मैले हार्दिक आग्रह गरेँ।
कमलादी मोडको दृश्य हो। अब बिस्तारै बालुवाटारतर्फ अगाडि बढ्दैछ। हेर्नुहोस्, यो बाटोको अन्तिम त्रिचन्द्र कलेजसम्म देखिन्छ। त्यहाँसम्म नै राजावादीहरू सडकमा उत्रिनु भएको छ र उहाँहरूको माग राजालाई पुनः बहाली गर्नु पर्यो र हिन्दू राष्ट्र कायम गर्न पर्यो भन्ने उहाँहरूको माग छ। र आज पनि देख्न सकिन्छ सबैको हातमा नेपालको झन्डा छ, कुनै पार्टीको झन्डा छैन। अरूको आन्दोलनमा पार्टीका झन्डा हुन्थे, राष्ट्रिय झन्डा हुन्थेनन्। आज चाहिँ पूर्ण रूपमा यस जुलुसमा सबैको हातमा राष्ट्रिय झन्डा छ, पार्टीको झन्डा छैन।
हाम्रो गाडी अगाडि हिँड, हाम्रो गाडी लाग्छ अगाडि हिँड्नु। खै मञ्चको गाडी है, हिँड, मञ्चको गाडी हिँड अगाडि। के भयो यार, मञ्चको गाडी हिँड अगाडि।
अहिले हामी नक्सार हेडक्वार्टर अगाडि छौँ। यो देख्नुहोस्, यो सिटीको नारासहित बिस्तारै जुलुस बालुवाटारतर्फ अगाडि बढ्दैछ। यो जुलुस सोचे क्यामेरामा देखिएको, तपाईँहरूको पर्दामा देखिएको भन्दा निकै ठुलो भिड छ। यो यसको पुच्छर करिबन कमलादीसँग छ, निकै ठुलो भिड छ। हामी त अर्को बाटो दौडेर आयौँ। यता शीर्षमा हेर्नुहोस्, जाँदैन। अगाडि शीर्षमा दीपक सिंह, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर र कमल थापा हुनुहुन्छ। र उता यो जुलुस हेडक्वार्टर अगाडि आइपुगेको छ। अब बिस्तारै बालुवाटारतर्फ जाँदैछ। धन्यवाद। यो यता हेर्नुहोस्, झन्डाले यहाँ सबैले घन्टा बजाइरहनु भएको छ। हेर्नुहोस्, सबैले आवाज सुनिरहनु भएको होला। अब यहाँ बालुवाटारतिर जान दिएको छैन, भाटभटेनीतिर पनि जान दिएको छैन। हेर्नु, यिनै रोकिएको छ, यस चोकमा रोकिएको छ। यो हेडक्वार्टरको पछाडिपट्टि हो। जान्दैन, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि। हेर्नुहोस्, बालुवाटार आउन दिएको छैन, प्रहरीले रोक्दैछ। यहाँ अगाडि राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। यहाँ हल्का शक्ति प्रदर्शन भएको छ। हेर्नुहोस्, यहाँ अगाडि जान दिएको छैन र यहाँ हल्का घम्साघम्सी पनि भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, अगाडि राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। यहाँ बालुवाटारतिर जान दिएको छैन। हामी गैरीधारातर्फ यो मोडिएको छ। हेर्नुहोस्, अगाडि राजेन्द्र लिङ्गदेन, दीपक सिंह हुनुहुन्छ।
बढ्दैछ।
ए दौडे दौडे अगाडि तपाईँले देखिरहनु भएको छ विक्रम पाण्डेलाई। हेर्नुहोस्, पछाडि डाक्टर साहब पनि फटाफट आइ
खाली गर, खाली गर, खाली गर, खाली। जिन्दाबाद, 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 जिन्दाबाद।
बालुवाटार जाने कोसिसमा हुनुहुन्छ। उता निषेधित क्षेत्र भनेर भाटभटेनीतर्फ जान दिएन र गैरीधाराबाट यो भित्री बाटोबाट जाँदै हुनुहुन्छ। हेर्नुहोस्, यो भिड अगाडि देख्न सकिन्छ। कमल थापा, विक्रम पाण्डे, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी र पछाडि
आज हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन छ।
ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, दीपक सिंह हुनुहुन्छ।
भएको बेला म सबै साथीहरूलाई संयमित भइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, जाउँ जाउँ गाडी अगाडि जाउँ न, गाडी अगाडि जाउँ। टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता। पछाडिको गाडी अलिकति अगाडि ल्याइदिनुहोस् त, माइक अलिक उम्मिलेर। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम
अब यहाँबाट अगाडि जान दिइएको छैन। हेर्नुहोस्, अगाडि निषेध आज्ञाको बोर्ड र ब्यारिकेड राखिएको छ। म तपाईँलाई बालुवाटारको यो पछाडिपट्टिको दृश्य देखाउँदैछु। हेर्नुहोस्, यहाँ ब्यारिकेड राखिएको छ।
कार्यक्रम यही नै हो। त्यहाँ स्वयंसेवक सरहरूले सहयोग गरिदिउँ है, त्यहाँ स्वयंसेवक सरहरूले सहयोग गरिदिउँ। तपाईँहरूको कार्यक्रम यही नै हुने भएनाले प्लिज यहीँ बसिदिनु होला प्लिज। यो स्वयंसेवक सरहरूले त्यहाँ सहयोग गरिदिनुहोस् है, तपाईँहरूले सहयोग गरिदिनुहोस्। कार्यक्रम यही नै हो। तपाईँहरूको आयोजक सरहरूसँग कुरा गर्दाखेरि कार्यक्रम यहीँ भन्नुभएको छ, यहीँ नै तपाईँहरू यहीँ बसिदिनु होला। तपाईँहरूको कार्यक्रम यही नै हुने भएनाले यहीँ बसिदिनु होला।
कुनै पनि ठाउँ निषेध हुन सक्दैन, यो कुरा चाहिँ सबै।
अब तपाईँहरू निषेध आज्ञा तोडेर अघि बढ्ने कि के गर्ने?
निषेधित क्षेत्र भन्ने नेपाली जनताको लागि यो नेपाल भन्ने देशमा कहीँ पनि हुँदैन र यो निषेधित क्षेत्र बनाउने तस्करहरूले प्रयास गर्यो भने यो चाहिँ उहाँहरू बढारिएर जानुहुन्छ।
भनेपछि अब धेरै
मैले भन्नै परेन, परेर होइन, डराएको भन्ने त देखिहाल्यो।
अब गन्तव्य पुग्न धेरै समय लाग्दैन।
प्रधानमन्त्रीलाई घेर्ने भन्ने कुरा हो कि होइन, वामन्त्री कार्यालय घेर्ने भन्ने कुरा हो। हामी अहिले प्रधानमन्त्री कार्यालयको अगाडिको निषेधित क्षेत्रमा आइपुगेका छौँ र यसलाई अझ हामीले सशक्त रूपमा लिएर हामी सक्यो भने चारैतर्फ घेर्ने र प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालय छिर्न नदिने।
शान्तिपूर्ण आन्दोलन भन्दा भन्दा राज्यले निषेधाज्ञा जारी गर्यो होइन, के रहेछ खास यसको कारण?
राज्य डरायो, हामीसँग डर भइराखेको छ। अब प्रधानमन्त्रीले नवीन सम्झौता गर्ने होइन भने हेलिकप्टर खोजेर भाग्ने।
अब आनन्द
उहाँले आज पनि भन्नुभयो प्रधानमन्त्रीलाई कि सम्झौता गर कि हेलिकप्टर खोजेर भाग भन्नुभयो। ज्ञानेन्द्र साई, माननीय ज्ञानेन्द्र साईले
तपाईँले नै भनिहाल्नुभयो, नि सबै। गणतन्त्र डराइसक्यो, गणतन्त्र लडखराइसक्यो। त्यो कुरा एकपछि अर्को सरकारको निर्णयले प्रमाणित गरेको छ र बढ्दै गएको जनसहभागिताले पनि देखाएको छ। अब निरन्तर रूपमा हामी आफ्नो कार्यक्रममा लागिरहेको छौँ।
तर अध्यक्षज्यू, जता गयो त्यतै प्रहरी छ, जता गयो त्यतै सशस्त्र प्रहरी बल छ, जता गयो त्यतै वाटर क्यानन राखिएको छ, ब्यारिकेड्स राखिएको छ। यसरी त तपाईँहरूले कति दिन थेग्नु होला भन्नुहोस् त?
हामीले कति दिन थेगौँला होइन, यिनीहरूले कसरी यसरी कसरी थेग्छन् भने जनतालाई? हामी त कसरी थेगौँला भन्ने होइन, यिनीहरूले कसरी थेग्छन् विचार विचार यसरी जनतालाई थेगेर कसरी बारभित्र बसेर कति दिन थेग्छ ल भन्नु?
भनेको डराइसके। तपाईँहरूले कुनै उग्र देखाउन आउनु भएको थियो र केही त्यस्तो खालको आन्दोलन गर्न आउनु भएको थियो र? थिएन नि, शान्तिपूर्ण नै थियो होइन?
हामी त पूर्ण रूपले शान्तिपूर्ण गर्छौँ।
त दरबार मार्गबाट तपाईँलाई सिफ्ट गरियो, फेरि अहिले आएर यो बाटोमा पनि हिँड्न रोक लगायो होइन त?
प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नारायणहिटीमा कार्यक्रम गर्छौँ भन्दा नारायणहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नारायणहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गर्यौँ। त्यसका साथ उपस्थित भएका छौँ। त्यही भएको हुनाले साथीहरू, जो जहाँ छौँ बसौँ। आज केपी ओली यही बाटो आउनुहुन्छ, बालुवाटार छिर्न दिने पनि होइन, भित्र बाहिर आउन दिने पनि होइन। यो साथका साथ अगाडि बस्नु। कोही साथीहरू वरपर काहीँ नभागिकन एकसाथ राष्ट्रिय झन्डामा अब यो भुटानी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफ्ताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यही भएर सबै साथीहरू, ल साथीहरू सबै आज प्रधानमन्त्रीको निवास जाने बाटो बन्द गर्ने हो, तपाईँहरू तयार हो? खै यतातिरको साथीहरू अलिक तयार भयो, तयार हो? ल सबै साथीहरूले जो जहाँ स्थानमा छ मजाले बस्ने।
हाम्रो लागि नेपाली जनता हुनेछ। धर्म, संस्कृति, परम्परा र रीतिरिवाज र धर्मको सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने हाम्रो यी तीनटा पहिलो मुद्दा हुनेछ साथीहरू। त्यसकारण हामी सभासदहरूले आफ्नो निधारमा कात्रो बाँधेर आएका छौँ। तपाईँहरूको अगाडि, राष्ट्रवादी जनताको अगाडि। हाम्रो लागि आज यो गणतन्त्रमा यता हेर्नुहोस्, जनता दिन पर दिन गरिब हुँदै गइराखेको छ। उद्योगी व्यापारीहरूले ऋण तिर्न नसकेर मर्ने दोसाँधमा पुगिसकेको छन्। कैयौँले त झुन्डेर मरेका छन्। तर गणतन्त्र ल्याउने नेताहरू दिन पर दिन नवधनाढ्य भइराखेको छ। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो साथीहरू, होइन। त्यसकारण अवस्था र व्यवस्था पल्टाउनको लागि सम्पूर्ण काङ्ग्रेसका, एमालेका, माओवादीका सम्पूर्ण उद्योगी, व्यापारी र मजदुरहरू एक ढिक्क हो। राष्ट्र बचाऊ, जनता बचाऊ। आज तार्नुहोस्, योभन्दा पहिला गणतन्त्र दिवस मनाउँदाखेरि नेपालगञ्जको चौरामा खुलेआम खुँडाले हानेर मान्छे मार्नेलाई आम माफी दियो। आज गणतन्त्रको बेलामा, त्यो बेलामा हाम्रा प्रधानमन्त्री केपी ओलीले भन्थे, जिउँदै मान्छे पोल्ने अफ्ताबलाई मैले जेलमा पुगाएको हो भनिकन उद्घोष गर्थे आम सभामा। आज यही प्रधानमन्त्री हुँदा हुँदै टेलिफोनबाट सफाई पायो। आज हेर्नुहोस्, 27 जनालाई जिल्ला अदालतले दोषी 14 वर्ष जेल तोक्दाखेरि आज चाहिँ उच्चबाट माफी पायो। उहाँ निर्दोष छ भन्यो। म ओलीजीलाई भन्छु, रमेश लेखक त मान्छे तस्करमा फसिसक्यो, अब चोखो मान्छे छ, अफ्ताबलाई गृहमन्त्री बनाइदिनुहोस्। आज यता हेर्नुहोस्, सीमा नागिसकेको छ। देशमा बर्मलुटको अखाडा मचाइराखेका छन्, अहिले पनि यिनीहरू सुध्रेका छैनन्। हाम्रा दाजुभाइहरूले खाडी मुलुकमा पठाइकन त्यहाँबाट पठाएको पैसाले सरकार चलिराखेको छ। देशका राजाको टाइममा बनेका उद्योग कल कारखाना 137वटा बेचेर खाइसके। त्यसकारण अवस्था र व्यवस्था बदल्नको लागि यो जनआन्दोलन, राष्ट्रवादी आन्दोलनको रूपमा आज जनताले साथ दिएको छ। म धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, भ्रष्टाचारीलाई समाप्त गर्नको लागि यो जनआन्दोलन हो। देशमा सुशासन कायम गर्नको लागि यो जनआन्दोलन हो। म मेरो पछाडि प्रहरी मित्रहरूलाई, जनपद प्रहरी, सशस्त्र प्रहरी साथीहरूलाई पनि भन्छु, तपाईँहरू कसको सुरक्षामा छ? देशद्रोही भ्रष्टाचारीलाई बचाउन नलाग्नुहोस्। यता हेर्नुहोस्, आज माओवादी द्वन्द्वमा तपाईँहरूकै साथीहरू 1700 मारिए, झन्डा झन्डै 2800 भन्दा धेरै अपाङ्ग भए। के पाए? तपाईँहरू त झन्झन अपाङ्ग भयो, जे पायो यो गणतन्त्रले बर्मलुट गर्न पायो। त्यसकारण आज नेपाल पूर्व पश्चिममा भालाले घोपी घोपिकन एसपीदेखि सशस्त्र प्रहरी र जनपद प्रहरीले मार्यो।
बच्चा पनि मरे, आज त्यसलाई समातेर कारवाही गर भनिकन तपाईँहरूले बुझाउनु भयो, तर गणतन्त्रको नाममा यो गणतन्त्रको सरकारले माफी दियो। यस्ता नालायक सरकारको सुरक्षा तपाईँ किन गर्नुहुन्छ? त्यही 30-40 हजारको लागि हो। त्यसकारण राष्ट्र र जनता बचाउनको लागि साथ दिनुहोस् यो जन आन्दोलनलाई। तपाईँ हाम्रो हात पाखुरा मजबुत छ, त्यो डाँडामा खोर्सेर पनि मकै रोपेर पनि पेट भर्न सकिन्छ। ती भ्रष्टाचारी नेताहरू, सहकारीको पैसा पचाउने यी काङ्ग्रेस एमालेहरूलाई घर घरानाबाट उनीहरूको किडनी बेचेर भए पनि असुल उद्धार गर्ने। ग्यास्ट्रिकमा पनि 2 करोड खर्च भयो सरकारको।